पछिल्लो चरणमा अब कोरोनाको संक्रमण दर बढेको कारणले अब काठमाडौं उपत्यकामा पनि अब यसलाई चाहिँ अब नियन्त्रणमा गर्नको निम्ति, रोकथाममा पुर्याउनको निम्ति अब नेपाल सरकारले विभिन्न निर्णयहरू गरेको छ। पहिले त्यो पनि कार्यान्वयनकै चरणमा छ। त्यसलाई कसरी प्रभावकारी रूपमा हामी कार्यान्वयन गर्ने भन्ने हिसाबमै छौँ। अनुगमनलाई अहिले व्यापक रूपमा तीव्र रूपमा नै बढाइएको छ। अब सार्वजनिक सवारी साधनको अनुगमनको हकमा, मास्क लगाएको छ कि छैन त्यो चेक जाँचको हकमा, त्यसपछि माइकिङ गर्ने कुराको हकमा हामीले त्यो गरिराखेका छौँ। र यतिले मात्रै नपुग्ने हो कि अब अलिकति थप क्षेत्रहरूलाई पनि अलिकति टाइट गर्नुपर्ने हो कि भन्ने हिसाबले नै अब हिजो पनि सीसीएमसीले विभिन्न निर्णयहरू गरेका छ। अब त्यो निर्णय आधिकारिक रूपमा हामी काममा प्राप्त भइसकेको त छैन, तर अब स्थानीय प्रशासन ऐनले र सङ्क्रमण रोग ऐनले चाहिँ प्रमुख जिल्ला अधिकारीलाई पनि आफ्नो जिल्लाको स्थिति हेरेर आवश्यक निर्णय गर्न सक्ने भन्ने प्रावधान भएको हुँदा यसमा हामीले बिहान अब काठमाडौँ, ललितपुर, भक्तपुरको तिनटै प्रमुख जिल्ला अधिकारीहरू बसेर छलफल गरेर यो विषयमा चाहिँ यसो गर्नुपर्छ भन्ने हिसाबले हामीले एउटा प्रारम्भिक ड्राफ्ट तयार गरेको छ। अलिकति जनतालाई पनि सहज हुने गरी अब के गर्न सकिन्छ भन्ने हिसाबले नै हामी छलफलमै छौँ। अहिले त्यो निर्णय भइसकेको छैन। अब पुनः हामी त्यो ड्राफ्टलाई चाहिँ अब अझै करेक्सन गरेर केही सुधार गर्नुपर्ने विषयहरूलाई चाहिँ सुधारेर हामी आज बेलुकासम्म के गर्ने हो त्यो हामी निर्णय गर्छौँ। आज हाम्रो प्रस्ताव चाहिँ अब यो चेन ब्रेक गर्नको निम्ति अब केही दिन चाहिँ अब कम्तीमा एक हप्ता जति चाहिँ अब यो उपत्यकालाई पनि विशेष रूपले हेर्नुपर्छ। हिजो जस्तै अब हामीले यहाँ सार्वजनिक अत्यावश्यक सेवा बाहेक अरू सेवा पनि हामीले बन्द गरिसकेको अवस्था छ। अब कर्मचारीहरूलाई पनि कोरोनाको सङ्क्रमण देखिएको छ। त्यही भएको हुनाले एक हप्तालाई चाहिँ अलिकति टाइटली रूपमै हेरेर केही क्षेत्र चाहिँ अलिकति बन्द गराउने हो कि भन्ने हिसाबले हामीले प्रस्ताव गरेका छौँ। होइन, अब टाइट त अब हामीले अनुगमनलाई तीव्र रूपमा नै गरेका छौँ, तर अब यो ठ्याक्कै एक दुई दिन चाहिँ हामीले अलिकति टाइम दिएर अब आम नागरिकहरूलाई पनि असुविधा नहोस्, अब भोलि उहाँहरू अब बन्दको स्थिति आयो भने अब घर फर्किने पनि अब टाइम चाहिँ मिलोस् भन्ने हिसाबले नै हामी एक दुई दिन चाहिँ टाइम दिएर चाहिँ गर्नुपर्छ भन्ने मानसिकतामा छौँ।
भनेपछि यही 15 गते।
यसो हो, अब मुख्य कुरो अब चाहिँ भिडभाड हुन नदिने नै हो होइन। अब त्यसमा अब फेरि सबै सेक्टरलाई हामीले एकै रूपले हेर्नुपर्ने हुन्छ। एउटा क्षेत्र खोल्ने, अर्को क्षेत्र चाहिँ अब बन्द गर्दा आउँदै त्यहाँ फेरि समस्या आउँछ। त्यो भएको हुनाले अब अहिले डाक्टर साहबहरू, स्वास्थ्य मन्त्रालयको सुझाव पनि के छ भने चेन ब्रेक गर्नलाई चाहिँ एक डेढ हप्ता चाहिँ अलिकति टाइट रूपमै जानुपर्छ, ढिलो भइसक्यो भन्ने कुराहरू आइराखेको छ। अब तर अब कति अब सेवाहरूको कारणले अब सर्वसाधारण नागरिकलाई पनि प्रभाव पर्छ होइन। त्यही भएको हुनाले हामी त्यसतर्फ पनि सोचिराखेको अवस्था छ।